नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हामी रिलायन्स स्पिनिङ मिलको जुन आइपिओ रहेको छ त्यसको बारेमा चाहिँ पुरै मात्रामा चाहिँ आज हामी छलफल गर्छौँ र यसको हाम्रो इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, सेकेन्डरी मार्केटमा किन्न फाइदा हुन्छ कि हुँदैन, यदि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ भर्ने चाहिँ मनसाय बनाउनु भएको छ भने कृपया यो भिडियो पुरै हेर्नु होला होइन। तपाईँलाई यदि यो आइपिओ भर्नु छैन भने त हेर्नै परेन, तर यदि आइपिओ भर्ने तपाईँले चाहिँ विचार गरिरहनु भएको छ भने यसको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यसको नेटवर्थ, इपिएस र यसले हामीलाई के साँच्चीकै फाइदा दिन सक्छ त, यसले हामीलाई फाइदा कतिसम्म दिन सक्ला र यसको जुन विद्युत प्राधिकरणको कुराहरू पनि आइरहेको छ सोको बारेमा पनि आज हामी भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ र यो आइपिओ कतिजनालाई पर्छ त र यसको बजारमा सेयर सप्लाई कति हुन्छ सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब यहाँ कुरा गरौँ होइन, हाम्रो रिलायन्स स्पिनिङ मिलको छ। रिलायन्स स्पिनिङ मिलको चाहिँ जम्मा क्यापिटलको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा 1 अर्ब 90 करोड रुपियाँ चाहिँ रहेको छ होइन। 90 करोड रुपियाँ चाहिँ यसको रहेको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यसले चाहिँ यसको 10.14% हुने चाहिँ यस कम्पनीले जम्मा चाहिँ यस कम्पनीले त्यसको पेड अफ क्यापिटलको 10.14% हुने चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यस कारणले पनि तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यो कम्पनीको सेयर सप्लाई चाहिँ एकदम कम छ है। जम्मा 10.14% जुन पेड अफ क्यापिटल मध्ये निष्कासन गर्नेछ, त्यसको कारणले बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम हुनेछ। कुल तपाईँको जम्मा 90 करोड होइन, त्यसै गरी 26 लाख र त्यसै गरी 60,000 रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ, जसमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो कम्पनीले जम्मा आइपिओ भनेको 19 लाख, त्यसै गरी 26,600 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यसमध्ये तपाईँलाई थाहा भएको कुरा हो 40% चाहिँ तपाईँको जहिले पनि इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई दिनुपर्ने हुन्छ र 40% चाहिँ यसले इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई यसअघि नै करिब 7,70,640 किता चाहिँ यस कम्पनीले तपाईँको 608 रुपियाँदेखि 912 रुपियाँ चाहिँ प्राइस रेन्ज राखेर चाहिँ यसले बिडिङ गरेको थियो, जसमा चाहिँ 912 रुपियाँ नै तपाईँको के भन्छ अरे मूल्य तोकिएको कारणले गर्दाखेरि पनि अब चाहिँ यो तपाईँको 912 रुपियाँमा नै सर्वसाधारणमा चाहिँ आउने भएको छ। र 912 रुपियाँमा 10% तपाईँलाई डिस्काउन्ट दिँदाखेरि चाहिँ यो कम्पनीको कुरा गर्नुपर्दाखेरि यो कम्पनीको चाहिँ तपाईँले 912 रुपियाँमा 10% डिस्काउन्ट दिँदाखेरि तपाईँले 840 रुपियाँ 80 पैसाको दरले चाहिँ तपाईँले यो कम्पनी पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले 50 किता चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले कुल 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। 41,040 रुपियाँ लगानी गर्न चाहिँ के यो कम्पनीको निम्ति उपयुक्त छ त भन्ने कुरोहरू चाहिँ तपाईँको मनमा चाहिँ एकदम सवाल त अवश्य नै हुनेछ। अब कम्पनीको बारेमा जानकारी दिनु पर्दाखेरि साथीहरू, यो कम्पनीको चाहिँ विशेष गरी चाहिँ स्पिनिङ मिल्स यहीँले माथि लेखेको छ, यो चाहिँ स्पिनिङ मिल्स हो। यसले विशेष गरी धागो उत्पादन गर्छ र यो चाहिँ मोरङ जिल्लामा रहेको छ, सुनसरीको मोरङमा रहेको छ र पवन गोल्यान भन्ने कम्पनीको चाहिँ यसमा लगानी रहेको छ र त्यसै गरी एमएस ग्रुपको लगानी रहेको छ भने यसमा करिब 4,000 जना कामदारहरू रहेको छन् भने 2051 सालमा यो स्थापना भएको हो है। 2051 सालमा स्थापना भएर 2053 सालदेखि चाहिँ यसले विशेष गरी धागो उत्पादन गर्दैछ भने यसले 25% जति नेपालमै खपत गर्छ भने बाँकी लगभग लगभग 75% चाहिँ यसले एक्सपोर्ट गर्छ, विदेशमा बेच्छ। अब कुरा गरौँ होइन, यो कम्पनीको चाहिँ कतिजनालाई पर्छ त। हाम्रो फरेन इम्प्लोइ साथीहरू हुनुहुन्छ जुन 7,70,640 किता चाहिँ यसले आइपिओ चाहिँ इन्स्टिट्युसन इन्भेस्टरहरूलाई बेच्यो। अब यो बाँकी 19,000बाट घटेर आउँदाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति है, जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँको 11,55,960 किता रहेको छ र त्यसमा चाहिँ 10% चाहिँ तपाईँलाई हाम्रो वैदेशिक रोजगारमा रहनुभएको साथीहरूलाई यसमा चाहिँ वैदेशिक कोटा हुन्छ नि, जुन रोजगारमा गएका उहाँहरूलाई कोटा चाहिँ कति हुनेछ त, उहाँहरूको निम्ति कति आइपिओ निष्कासन हुनेछ भनेर तपाईँहरूको मनमा हुनेछ भन्दा जम्मा निष्कासन हुने भनेको 1,15,960 किता हो। 1,15,960 किता र सबैलाई 50 किता दिँदाखेरि कतिजना पर्छ त एकजनाको भागमा भन्दाखेरि चाहिँ यसलाई 50ले भाग गर्दाखेरि तपाईँलाई जम्मा 2311 जना लगानीकर्ताले यो कम्पनीको आइपिओ हात पार्छन् है। फरेनबाट यदि तपाईँले भर्दै हुनुहुन्छ भने चाहिँ जम्मा 2311 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको आइपिओ 50 किता हात पार्छन्। अब आवेदन दिने कुरा गर्दाखेरि चाहिँ करिब होइन, योभन्दा अगाडि सर्वोत्तम सिमेन्टको आवेदनको रेसियो हेर्ने हो भने चाहिँ करिब 30-35 हजार जति लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो है बुक बिल्डिङ मेथड हुँदाखेरि। र त्योभन्दा अगाडिको कम्पनी रिलायन्स स्पिनिङ मिलमा पनि करिब त्यस्तै 35देखि 36 हजार किता चाहिँ 35देखि 36 हजारजना लगानीकर्ताहरू फरेन इम्प्लोइहरूले चाहिँ त्यसमा आवेदन दिनुभएको थियो र यसमा पनि त्यति नै आवेदन पर्न सक्ने सम्भावना हुनेछ। र अब यस साथीहरू कुरा गरौँ, अब यसको चाहिँ नेटवर्थ र ओपनिङको कति हुनेछ भन्ने कुराहरू हुनेछ होइन। यस कम्पनीको चाहिँ इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ भन्ने कुराहरू गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष होइन तपाईँको 2079 र 2080 को अनुसार यस कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 348 रुपियाँ 67 पैसा रहेको छ है। 348 रुपियाँ 67 पैसा यसको चाहिँ नेटवर्थ रहेको छ र यसकै आधारमा चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। यसको ओपनिङ रेन्ज पनि यही अनुसार नै हुनेछ होइन। ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि ओपनिङ रेन्ज बराबर चाहिँ यसमा अब तपाईँले 3 गुणासम्म चाहिँ हुने भएको हुनाले चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 746 रुपियाँ 3 पैसासम्म चाहिँ हुनेछ। यसको ओपनिङ रेन्ज चाहिँ यतिसम्म हुनेछ। अब त्यसमा कतिसम्म बिक्री होला के नहोला भन्ने कुरो त मार्केटले देखाउने कुरो भयो। र त्यसै गरी इपिएस पनि त्यही आर्थिक वर्ष अनुसार कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा 54 रुपियाँ 34 पैसा रहेको छ। फेरि साथीहरू अहिले तपाईँको नयाँ डाटा पनि हेर्नु होला है। आर्थिक वर्ष तपाईँको 2080-81 को तपाईँको असोजसम्मको अपरिष्कृत भनेको यो फाइनल चाहिँ भएको छैन होइन। फाइनल नभएको तपाईँको यसको हेर्ने हो भने चाहिँ 249.48 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको छ। र इपिएसको कुरा गर्नुपर्दाखेरि जम्मा 56 पैसा रहेको छ। ल हेर्नुहोस् है, गोलमाल यहाँ पनि छ है तपाईँको, किनकि 249 रुपियाँ चाहिँ एकैचोटि तपाईँको 96 रुपियाँमा आएर चाहिँ यसको चाहिँ इपिएस चाहिँ घटेको छ है। इपिएस घट्नुमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन् होइन, त्यसमध्ये चाहिँ तपाईँको र अर्को कुरा साथीहरूले तपाईँहरूले मैले भनि नै सकेँ होइन, यसको ओपनिङ रेन्ज कति हुनेछ, 746 रुपियाँसम्म हुनेछ। तपाईँले लगानी गर्नुपर्ने हुन्छ 41,040 रुपियाँ, जुन तपाईँलाई मैले यहाँ देखाएको थिएँ, 41,040 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। पर्छ जम्मा 2311 जना लगानीकर्ताहरूलाई फरेनको कोटेलाई। जेनरल पब्लिकको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिक कतिजनालाई त यो आइपिओ पर्छ भनेर जेनरल पब्लिकवालाहरूको पनि मनमा इच्छा होला होइन। जेनरल पब्लिकको बारेमा कुरा गरौँ। जेनरल पब्लिकले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ कुल 11,55,960 किता भएको हुनाले 50 किताको दरले चाहिँ आवेदन दिँदाखेरि चाहिँ जम्मा 23,911 जना लगानीकर्ताहरूसँग मात्र यो कम्पनीको आइपिओ हुनेछ। र बुक बिल्डिङ मेथड भएको हुनाले चाहिँ यसको बजारमा सेयर सप्लाई चाहिँ एकदम कम हुनेछ, किनकि 23,000 मध्ये सबैले बेच्दैनन् र सबैको तपाईँको के भन्छ भने ब्रोकर एकाउन्ट पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको बजारमा सेयर सप्लाई हुने सम्भावना चाहिँ एकदम कम छ। र यसको बजार मूल्य चाहिँ करिब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि ठुला ठुला ब्रोकरहरूले चाहिँ यसको विद्युत प्राधिकरणको कुराहरू ल्याएर पनि विभिन्न इस्युहरू गरेर पनि तपाईँको सस्तोमा सेयर उठाउने हिसाबले पनि तपाईँको थोरै मात्रामा पनि बिडिङ गरेर पनि तपाईँको यसमा चाहिँ मूल्य घटाउन सक्ने सम्भावना पनि हुनेछ। तर अब आजको नेप्से हेर्ने हो भने चाहिँ नेप्से चाहिँ अब अहिलेको नेप्से हेर्ने हो भने चाहिँ 900 के अरे 2019मा आएर हिजो बन्द भएको छ है। जम्मा 2119मा आएर चाहिँ हिजो नेप्से बन्द भएको छ। यो कुरालाई ध्यान दिनु होला। र नेप्सेको अनुसार चाहिँ यो कम्पनीको सेयरको मूल्य चाहिँ करिब तपाईँको अहिलेको कारोबार हेर्ने 700 रुपियाँदेखि तपाईँको 1500 होइन, अब उस्तै ताल परेको खण्डमा 2000 प्रति किता पनि पुग्न सक्छ है। तर त्यसको निम्ति चाहिँ अब बजारमा मार्केटले के निर्णय गर्छ र यसको जुन विद्युत प्राधिकरणको कुराहरू पनि आइरहेको छ। अब धेरै साथीहरूले चाहिँ यसको विद्युत प्राधिकरणको कुरा छ है, त्यो जुन इलेक्ट्रिसिटीको कुरो छ नि, इलेक्ट्रिसिटीको नेपाल विद्युत प्राधिकरणको, नेपाल विद्युत प्राधिकरण अथोरिटीको करिब 1 अर्ब 73 करोड है, 1 अर्ब 73 करोड रुपियाँ चाहिँ यसले तिर्नुपर्ने छ। यो तिर्नु पर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एकदम घाटामा जान्छ है। र जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि यो कम्पनीको चाहिँ सेयर यदि पाउनुहुन्छ भने चाहिँ तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्दाखेरि चाहिँ एकदम फाइदा हुन्छ। सर्ट टर्म रूपमा सेल गर्दाखेरि चाहिँ मूल्य जति हाईमा पुग्छ त्यति नै हो। तर बुल रनको निम्ति चाहिँ तपाईँले वेट गर्नुहुन्छ भने पनि तपाईँको लङ टर्मको निम्ति पनि यो कम्पनी फाइदा चाहिँ छ। तर लङ टर्ममा के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले भोलि कम्पनीले सर्वोच्च अदालतमा जाँदाखेरि वा विद्युत प्राधिकरणले जसरी पनि तिर, सरकार नेपाल सरकारले जसरी पनि तिर्नै पर्छ भनेर जुन के अरे यसलाई इस्यु गरेको खण्डमा त कम्पनीले तिर्नै पऱ्यो, कि त कम्पनी बन्द हुन्छ कि त तिर्नै पर्ने हुन्छ। अब तिर्दाखेरि चाहिँ होइन यो कम्पनीको इपिएस स्वाट्टै घट्नेछ, नेटवर्थ पनि घट्नेछ होइन। सम्पूर्णको वित्तीय दायित्वहरू घट्दाखेरि चाहिँ यसको मूल्य पनि घट्न सक्ने सम्भावना रहेको छ। यदि कुनै साथीहरूले चाहिँ लङ टर्म रूपमा चाहिँ एप्लाई गर्ने भन्ने सोच राख्नुभएको छ भने चाहिँ यो कम्पनीको सेयरमा चाहिँ तपाईँले यी कुराहरू चाहिँ ध्यान दिनु होला, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदम चाहिँ हुन्छ। अब कुनै साथीहरूले चाहिँ के 1 लाख रुपियाँ दुई एक पुग्छ त भन्ने कुराहरू पनि गर्नुभएको छ है। अब तपाईँको 2000 रुपियाँ प्रति किता पुगेको खण्डमा चाहिँ 50 किताको तपाईँको 1 लाख रुपियाँ पुग्न सक्ने सम्भावना पनि हुन्छ है। त्यो चाहिँ कुनै ठुलो कुरो होइन। नेपाली सेयर मार्केटमा कस्ता कस्ता कम्पनीहरू त पुगेका छन् भन्दाखेरि यो कम्पनी बुक बिल्डिङ मेथडमा त झन् एकदम लो सप्लाई भएको कारणले गर्दाखेरि पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ। तर यति नै पुग्छ भनेर भन्न सक्ने सम्भावना चाहिँ अहिले नै हुँदैन। तपाईँको 700मा पनि किनिदिन सक्छन्, भोलिपर्सि तपाईँले ब्रोकरहरूले आफ्नै माल ठेलेर होइन तपाईँको 700मा पनि तपाईँको झारिदिन सक्छ पहिलो दिनको कारोबारमै। त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। त्यस्तो झारेको खण्डमा चाहिँ आफूले नबेचिकन सुरक्षित राखेर सकेसम्म नआत्तिकन होल्डिङ गरेको खण्डमा चाहिँ ठिकै हुन्छ है। बुक बिल्डिङ मेथडमा चाहिँ तपाईँको यो कम्पनीको सबै चिज अस्तित्वहरू ठिकै छ। तपाईँको सबभन्दा समस्या भनेको त्यही विद्युत प्राधिकरणको पैसा हो। विद्युत प्राधिकरणको पैसा तिर्नुपर्ने हो कि नतिर्नुपर्ने हो भन्ने कुराहरू रहेको छ। र यसको इपिएसको कुरा, नेटवर्कको कुरा र यसको जम्मा कतिजनालाई पर्छ त भन्ने कुरा पनि मैले गरिदिइ नै हालेँ होइन। जम्मा यहाँ मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ, यो कम्पनीको चाहिँ जम्मा 1,15,960 किता खुलेको हुनाले जम्मा 2311 जनालाई पर्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँले असार 27 गतेदेखि साउन 10 गतेसम्म चाहिँ भर्न सक्नुहुनेछ है। त्यसपछि चाहिँ जेनरल पब्लिकको निम्ति खुल्नेछ। जेनरल पब्लिकको निम्ति पनि त्यसपछि चाहिँ बल्ल त्यसको रिजल्ट आउनेछ र सायद साउन 20 गतेतिर चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ यो आइपिओ खुल्नेछ। यसको बारेमा चाहिँ तपाईँको के धारणा छ होइन, अवश्य कमेन्ट गर्नु होला होइन। कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु होला। भिडियो तपाईँले के विचार गरिरहनु भएको छ अवश्य कमेन्ट गर्नु होला। र फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।